आजको राशिफल। आज मिति 2082 साल चैत महिनाको 15 गते आइतबार रहेको छ। तदनुसार 2026 को मार्चको 29 तारिक रहेको छ र आज मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो फल रहनेछ, शिक्षा, स्वास्थ्य, व्यापार, व्यवसाय, बिजनेससँग सम्बन्धित कुराहरूमा के कस्तो लाभ हानि प्राप्त हुनेछ, यी सम्पूर्ण कुराहरू समेटिएको राशिफल लिएर हजुरहरूको माझमा म उपस्थित भएको छु। आउनुहोस्, सर्वप्रथम पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज एकादशी तिथि रहेको छ। कामदा एकादशीको व्रत जो जो जतिजना बस्दै हुनुहुन्छ अत्यन्त श्रद्धा, भक्ति र निष्ठाका साथ भगवान लक्ष्मी र नारायणको उपासना सहित कामदा एकादशी भगवानको व्रत बस्ने र निराहार व्रत लिएर विशेष भगवान विष्णुको भजन कीर्तन गरेर मनाउने गरिन्छ। तसर्थ आजको दिन अति महत्त्वपूर्ण रहेको छ। त्यसैगरी नक्षत्र अश्लेषा रहेको छ भने करणमा विष्टिकरण र योगमा धृति योग रहेको छ। आनन्दादि योगमा वज्रयोग रहेको छ भने चन्द्रमा आज कर्कट राशिमा रहनु भएको छ। त्यसैगरी संवत्सर रौद्र नाम गरेको श्री सूर्यनारायण उत्तरायण र ऋतुमा वसन्त ऋतु रहेको छ भने सूर्य भगवान मीन राशिमा हुनुहुन्छ। त्यसैगरी देवगुरु बृहस्पति मिथुन राशिमा रहनु भएको छ भन्ने कुराको जानकारी सहित आजको यो पञ्चाङ्ग खण्डलाई पूर्ण गर्दै आउनुहोस् अब राशिफल खण्डतर्फ प्रवेश गरौँ र विशेष गरी सर्वप्रथम मेष राशिबाट राशिफलको शुभारम्भ गरौँ। आज चन्द्रमा चतुर्थ भावमा रहँदा घर परिवारसँगको सम्बन्ध अत्यन्त प्रगाढ हुनेछ। त्यसैगरी सवारी साधन, धन सम्पत्तिसँग सम्बन्धित विषयहरूप्रति ध्यान केन्द्रित हुने समय रहेको छ। शिक्षा क्षेत्रमा मध्यम प्रगति हुनेछ भने स्वास्थ्यतर्फ मानसिक तनाव र छातीसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक समझदारी आवश्यक रहनेछ। त्यसैगरी व्यवसाय तथा व्यापारमा स्थिरता रहनेछ, तर नयाँ निर्णयमा हस्ताक्षर नगर्नु नै उचित हुनेछ। त्यसैगरी रोजगार तथा सरकारी क्षेत्रमा सामान्य प्रगतिको सम्भावना देखाएको छ। सेयर बजारमा उतार चढाव देखिने भएकाले सावधानी अपनाउनु राम्रो हुनेछ। आर्थिक पक्ष मध्यम रहनेछ। आकस्मिक खर्चको सम्भावना समेत रहेको छ। विदेश यात्रा वा स्थान परिवर्तनका प्रारम्भिक सङ्केत समेत देखिएका छन्। तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने विशेष मेष राशि हुनेहरूले आजको दिन विशेष गरी सम्पूर्ण कार्यमा सफलता मिलोस् भन्नका लागि हनुमान भगवानको दर्शन र पूजन गरेर दिनको शुभारम्भ गर्नु श्रेयस्कर हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। आज तेस्रो भावमा सक्रिय भएकाले विशेष गरी चन्द्रमाले साहस, पराक्रम र सञ्चार क्षमतामा वृद्धि गराउनु हुनेछ। शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढ्नेछ। व्यवसाय र व्यापारमा नयाँ योजना सफल हुनेछ भने रोजगारी तथा सरकारी क्षेत्रमा अवसरहरू मिल्ने समेत सङ्केत देखाएको छ। सेयर बजारमा सानो लाभको सम्भावना रहेको छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। छोटो यात्रा वा विदेशसँग सम्बन्धित अवसरहरू तपाईलाई मिल्न सक्छ। शुभ अङ्कमा 6, शुभ रङमा सेतो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने वृष राशिका जनहरूले आजको दिन भगवान विष्णुको आराधना र ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त श्रेयस्कर हुनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। आज द्वितीय भाव सक्रिय भएकाले आर्थिक पक्षमा सुधार आउनेछ। शिक्षा क्षेत्रमा राम्रो ध्यान केन्द्रित गर्न सकिने समय रहेको छ। स्वास्थ्यमा घाँटी वा पाचनसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता आउनेछ। व्यापार व्यवसायको क्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन्। रोजगार तथा सरकारी क्षेत्रमा अवसर मिल्नेछ। सेयर बजारमा स्थिर लगानी लाभदायक हुनेछ भने आकस्मिक धनलाभको सम्भावना समेत देखाएको छ। विदेशसँग सम्बन्धित कार्यहरू गर्दा तपाईका लागि राम्रै हुने सङ्केत देखाएको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने मिथुन राशि हुनेहरूले ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्दै भगवान विष्णुको आराधना र उपासना गर्नु आजको लागि हितकर हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। कर्कट राशि हुनेहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहँदा आत्मबल र आकर्षण बढ्नेछ। शिक्षा क्षेत्रमा राम्रो सफलता मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा खुसी र समझदारी बढ्नेछ। व्यापार व्यवसाय र बिजनेसको क्षेत्रमा प्रगतिको सम्भावना देखाएको छ। रोजगार तथा सरकारी क्षेत्रमा सफलता मिल्नेछ। सेयर बजारमा अत्यन्त लाभको सम्भावना समेत रहेको छ। आर्थिक पक्ष सुदृढ बन्नेछ। विदेश यात्रा वा स्थान परिवर्तनका सङ्केतहरू देखिएका छन्। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा पूर्व दिशा रहेको छ भने कर्कट राशि हुनेहरूले आजको दिन भगवान शिवको स्मरण गर्दै विष्णु भगवानको पूजन आदि गरेर आजको दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् अब सिंह राशितर्फ प्रवेश गरौँ। आज द्वादश भाव सक्रिय भएकाले खर्च बढ्ने सम्भावना देखाएको छ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न अलिक गाह्रो हुन सक्छ भने स्वास्थ्यमा थकान र निद्राको समस्या देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा दूरी आउने सङ्केत देखाएको छ। व्यापार व्यवसायमा सावधानी अपनाउनु श्रेयस्कर हुनेछ भने रोजगार तथा सरकारी क्षेत्रमा ढिलो प्रगति हुने सम्भावना देखिन्छ। सेयर बजारमा जोखिम नलिनु नै उचित हुनेछ भने गर्नुभएको लगानीबाट मनज्ञ फाइदा समेत हुने सङ्केत देखाएको छ। आर्थिक रूपमा खर्च बढ्नेछ। विदेश यात्रा वा बसोबासको सम्भावना देखिएको छ। शुभ अङ्कमा 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा पश्चिम दिशा रहेको छ भने सिंह राशि भएका जनहरूले आजको दिन विशेष गरी कुबेर भगवानको स्मरण गर्दै भगवान विष्णुको पूजन र अर्चन गर्नु श्रेयस्कर हुनेछ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। आज लाभ भाव सक्रिय भएकाले आम्दानी वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्यमा सामान्य समस्याहरू रहन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता छाउनेछ। व्यापार व्यवसाय र बिजनेसका क्षेत्रहरूमा तपाईलाई लाभ प्राप्त हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा नयाँ नयाँ अवसरहरू मिल्नेछ। सेयर बजारमा राम्रो लाभको सम्भावना र आकस्मिक धनलाभ हुन सक्ने समय समेत रहेको छ। सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा दक्षिण दिशा रहनेछ भने आजको दिन तपाईले विशेष गरी लाभ भावलाई सक्रिय बनाउनका निमित्त बृहस्पति अर्थात् कुलदेवताको स्मरण गर्नु अथवा ओम बुम बुधाय नमः भन्ने बुध भगवानको मन्त्रको जाप गर्नु श्रेयस्कर हुनेछ भन्दै आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ। आज दशम भाव सक्रिय भएकाले करियरमा उन्नति हुनेछ। शिक्षा क्षेत्रमा मेहनतको राम्रो परिणाम आउनेछ। त्यसैगरी स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा समय अभावका कारण सामान्य तनाव हुन सक्छ। व्यवसायमा प्रगतिको सम्भावना, रोजगार तथा सरकारी क्षेत्रमा पदोन्नतिको सम्भावना। सेयर बजारमा सोचेर लगानी गर्नुहोस्, तपाईका लागि राम्रै हुनेछ। आर्थिक पक्ष बलियो बन्नेछ भने सामाजिक रूपमा सम्मान बढ्नेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा उत्तर दिशा रहेको छ भने तुला राशि भएका जनहरूले ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु श्रेयस्कर हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज नवम भाव सक्रिय भएकाले भाग्यले साथ दिनेछ। त्यसैगरी शिक्षा क्षेत्रमा उत्कृष्ट सफलता मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा विश्वास बढ्नेछ। व्यापार व्यवसाय विस्तार हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा प्रगतिको सम्भावना देखाएको छ। सेयर बजारमा दीर्घकालीन लगानी तपाईँका लागि अत्यन्त लाभदायी र हितकर हुनेछ। आर्थिक पक्ष सुदृढ हुनेछ। विदेश यात्राको योग बलियो देखिएको छ भने शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ। वृश्चिक राशि हुनेहरूले विशेष गरी आजको दिन देवी माता जगतजननीको स्मरण गर्दै लक्ष्मी माताको पूजा र भगवान नारायणको स्मरण गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। आज अष्टम भाव सक्रिय भएकाले सावधानी आवश्यक रहेको छ। शिक्षा क्षेत्रमा अवरोध आउन सक्छ भने स्वास्थ्यमा पेट वा रक्तचापसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा धैर्यको आवश्यकता रहनेछ। त्यसैगरी व्यवसायमा जोखिम नलिनु नै हितकर हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा ढिलो प्रगतिको सम्भावना देखाएको छ भने सेयर बजारमा अलि विचार पुर्याएर अगाडि बढ्नु श्रेयस्कर हुनेछ। आर्थिक पक्ष अस्थिर रहन सक्छ। आकस्मिक खर्च बढ्न सक्ने समय रहेको छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा दक्षिण पश्चिम दिशा तपाईका लागि शुभ रहेको छ भने विशेष गरी धनुराशि हुनेहरूले आज मृत्युञ्जय भगवानको स्मरण गर्नु र महामृत्युञ्जय मन्त्रको जाप गर्नु हितकर हुनेछ भन्दै आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। आज सप्तम भाव सक्रिय भएकाले साझेदारीमा सफलता मिल्नेछ। शिक्षा क्षेत्रमा सहकार्यबाट लाभ हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता छाउनेछ। व्यापार व्यवसाय र साझेदारीबाट तपाईलाई लाभ हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा नयाँ अवसरहरू तपाईलाई प्राप्त हुनेछ। सेयर बजार सन्तुलित लाभका लागि उपयुक्त हुनेछ। आर्थिक पक्षमा स्थिर रहनेछ। विदेशसँग सम्बन्धित कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ भने शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भन्दै विशेष गरी मकर राशि हुनेहरूले ओम शम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गरेर भगवान विष्णु र लक्ष्मी नारायणको उपासना गरेर आजको दिनको शुभारम्भ गर्नु हितकर हुनेछ। आज एकादशी भएको कारणले गर्दा पनि विशेष ध्यान दिनुहोला भन्दै आउनुहोस् कुम्भ राशितर्फ प्रवेश गरौँ। आज षष्ठम भाव सक्रिय भएकाले मेहनत बढ्नेछ। शिक्षा क्षेत्रमा प्रतिस्पर्धाबाट सफलता प्राप्त हुनेछ। स्वास्थ्य सामान्य समस्या देखिन सक्छ भने प्रेम जीवनमा समय अभावले झैझगडा र झमेलाहरू पर्न सक्छ, यसप्रति सचेत रहनुहोला। त्यसैगरी व्यवसायमा मेहनत अनुसार तपाईलाई लाभ प्राप्त हुनेछ। रोजगार तथा सरकारी क्षेत्रमा सुधार भएर अगाडि बढ्नेछ भने सेयर बजारमा सावधानीको अवस्था रहनेछ। आर्थिक पक्ष अलि मजबुत बन्ने सङ्केत देखाएको छ भने सामाजिक जिम्मेवारी बढ्नेछ। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने कुम्भ राशि हुनेहरूले पनि ओम नृसिंहाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने शत्रु बाधा निवारण हुनेछन्। त्यसैगरी आजको दिन विशेष लक्ष्मी र नारायणको स्मरण सहित पूजन गर्नु हितकर हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। आज पञ्चम भाव सक्रिय भएकाले शिक्षा र सृजनात्मक क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा रोमाञ्च र खुसी प्राप्त हुनेछ। व्यवसायमा नयाँ अवसर आउनेछ। रोजगार तथा सरकारी क्षेत्रमा प्रगति हुने सम्भावना देखाएको छ। सेयर बजारमा लाभको सम्भावना। आर्थिक पक्ष बलियो बन्नेछ भने विदेश यात्रा वा अवसरहरू तपाईलाई प्राप्त हुन्छ। शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने मीन राशि हुनेहरूले आज ओम ह्रीं सरस्वत्यै नमः भन्ने मन्त्रको जाप र स्मरण गरेर देवी माता भगवती सरस्वतीको स्मरण सहित भगवान विष्णुको अर्चन र वन्दन गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्त हुनेछ भन्ने कुराको जानकारी सहित मेषदेखि मीनसम्मका राशिहरूलाई आजको दिन के कस्तो रहला सम्पूर्ण कुरा जानकारी मैले प्रदान गरेको छु। तसर्थ यहाँलाई हाम्रो भिडियोहरू के कस्तो लागिरहेको छ, अवश्य पनि राम्रो लागिरहेको छ भने धेरै मनुष्यहरूका माझमा, धेरै जनहरूका माझमा पुर्याइदिनु होला र ताकि उहाँहरूले हामीसँग जोडिनुहोस् र उहाँहरूको केही त्यस्ता राशिफलसँग सम्बन्धित कुराहरू जान्नु छ, जिज्ञासा छ भने पनि यो राशिफलबाट अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँको चिना कुण्डली विश्लेषण गर्नु छ र तपाईँ टाढा हुनुहुन्छ र त्यसैगरी अनलाइनबाट पनि चिना कुण्डली विश्लेषण गराउन चाहिरहनु भएको छ भने हामीसँग अपोइन्टमेन्ट लिएर हजुरहरू देश विदेश जहाँसुकै भए पनि चिना कुण्डली देखाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्क्रिनमा दिएको नम्बर मार्फत व्हाट्सएप म्यासेज गरेर त्यहाँबाट हजुरले विशेष हाम्रो टाइम बुकको र सम्पूर्ण कुराहरू जानकारी हजुरलाई प्राप्त हुन्छ र त्यसबाट टाइम बुक गरेर पेमेन्ट गरेपछि मात्र हजुरको चिना कुण्डली विश्लेषण हामीले शुभारम्भ गर्नेछौँ भन्ने कुराको यो विशेष जानकारी र यो प्रायोजक सर्वेश्वर ज्योतिष तथा विशेष गरी यसको सम्पूर्ण व्यवस्थापक सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र, जसको कारण हामीले हजुरहरू माझमा यो राशिफल तयारी गरेर प्रसारण गरिरहेका छौँ। तसर्थ त्यही सर्वेश्वर ज्योतिषमा आएर समेत आफ्नो कुण्डली चिना बनाउन अथवा देखाउन सक्नुहुने कुराको जानकारी समेत हजुरहरू माझ राख्दै कहाँबाट, कुन स्थान र कुन देशबाट सुनिरहनु भएको छ अवश्य पनि कमेन्टमा लेख्न नभुल्नुहोला र धेरै माझ सेयर गरेर पुर्याउनुहोला। साथै कमेन्ट, सेयर, लाइक गर्न नभुल्नुहोला भन्दै आजको यो कार्यक्रमबाट म प्रस्तोता बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन।